Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रभावशाली नेता र सचिव लीलामणि पोखरेल हुन्छ। पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
माओवादी केन्द्र काङ्ग्रेससँग आज रुष्ट भयो र प्रचण्डले केन्द्रीय समितिको बैठकमा बोल्दाखेरि भन्नुभयो अब कङ्ग्रेससँगको सहकार्य टुटाउने, गठबन्धन फुटाउने।
बोल्नु भएको छैन त्यो।
कसले भनेको?
मैले भनेको।
आधार दिनुहोस् न, बाहिर समाचार आइसक्यो, प्रचण्डले सरकारलाई सहयोग गरेन कङ्ग्रेसले।
किन बाहिरको के आउँछ सुन्नु न, सुन्नु न, बाहिर के आउँछ म त्यसको उत्तरदायी हुन्न। के बोलेको त्यो मिटिङमा त मै बसेको छु नि त।
प्रचण्डले आज बोल्नुभएको कुरा के हो त?
त्यसैले सहकार्य होइन।
काङ्ग्रेससँगको सम्बन्धको कुरा, गठबन्धनको कुरा
काङ्ग्रेससँग हामीले एक नम्बर प्रदेशमा श्रृङ्खलाबद्ध तीनवटा चिजमा हामीले चाहिँ नि काङ्ग्रेसको सहयोग पाएन, काङ्ग्रेसबाट धोका पाएका छौँ। यही हो। काङ्ग्रेसमा अहिले पछिल्लो चरणमा राष्ट्रिय सेवाको निर्वाचनमा काङ्ग्रेसले जित्यो, हामीले हार्यौँ, अथवा हामीले हार्यौँ काङ्ग्रेसले जित्यो। गठबन्धनको हो नि त यो पछिल्लो कडी। त्योभन्दा अगाडि मुख्यमन्त्रीसँगको कडी थियो, त्योभन्दा अगाडि सभामुखको कडी थियो। थुप्रै कुराहरूमा श्रृङ्खलाबद्ध काङ्ग्रेसले एक नम्बर प्रदेशमा हामीलाई भोट दिएन। अझ त्यति मात्रै होइन, अर्को पनि भनिएको थियो, हामीले काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाइदियौँ, तर हामी 32 सिटमा खुम्चनु पर्यो। त्यति बेला पनि हामीलाई काङ्ग्रेसले दिएन भोट। तैपनि फेरि पनि अहिले काङ्ग्रेस सुन्नु म भनिहाल्छु,
त्यसो भए कङ्ग्रेससँग तपाईँहरूको असन्तुष्टि छ, गठबन्धन नतोड्ने कि तोड्ने? ठ्याक्कै भन्नुहोस्, आज जनता जान्न चाहन्छन्।
अहिले चाहिँ नि काङ्ग्रेससँग गठबन्धन तोडिहाल्ने बेला चाहिँ भएको छैन,
कङ्ग्रेससँग सहकार्य तोड्नुपर्छ भन्ने पार्टीभित्र त दबाब छ त प्रचण्डमाथि।
होइन। त्यो कुराहरू हो।
केन्द्रीय समितिको बैठक त देखियो त त्यसको तस्बिर।
सुन्नु न, म बताइहाल्छु नि, तपाईँलाई किन हात दिनुपर्छ र? काङ्ग्रेससँगको गठबन्धनको सम्बन्धमा पुनर्विचार गर्नुपर्छ भनेर विशेष गरेर एक नम्बर प्रदेशमा गम्भीरताका साथै उठेकै हो। र सिङ्गो पार्टीभित्र पनि काङ्ग्रेससँगको गठबन्धनको बारेमा काङ्ग्रेसले श्रृङ्खलाबद्ध हामीलाई साथ नदिएको स्थितिमा त्यसबारेमा सोच्नुपर्छ। तर अहिले हामी जे उद्देश्यका निम्ति काङ्ग्रेससँगको अथवा यो गठबन्धन गरेका छौँ, त्यो गठबन्धनको कोर्स पुरा भएको छैन, होइन? टिआरसी अथवा सत्य निरूपण मेलमिलाप आयोग गठन गर्ने, त्यसको कानुन बनाउने, शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउने जुन उद्देश्यका साथ यो पछिल्लो चरणमा गठबन्धन बनेको यो प्रक्रिया पुरा भएको छैन। त्यसकारणले यो प्रक्रिया पुरा हुने कुराहरू स्वाभाविक रूपले यो गठबन्धनले माग गर्छ। त्यसकारणले यो गठबन्धन भत्किहाल्छ
होइन, केन्द्रीय समितिको बैठकमा आज प्रचण्डले जसरी काङ्ग्रेसमाथि छ नि सबै किसिमको चाहिँ नि आरोपहरू लगाउनु भएको छ, कङ्ग्रेसले चाहिँ धोका दियो, गल्ती गर्यो, माओवादीलाई कमजोर बनाउने काम गर्यो, सरकारलाई काम गर्न दिएन र काङ्ग्रेसका मन्त्रीहरूले काम गरेनन् भनेर प्रधानमन्त्रीले आज बताउनु भएको छ।
छैन, त्यो शब्द छैन, त्यो पनि छैन, त्यो पनि भन्नुमा त्यो पनि भनिएको छैन। तर एउटा कुरा के भनिएको छ भने, एउटा कुरा सही हो। के सही हो भन्दाखेरि हामीले अब बजेट बनाउने दिशामा सरकार गएको छ। एउटा त्यहाँभित्र बजेट बनाउने सन्दर्भमा दुईटा प्रिन्सिपलहरू आए। एउटा अहिले क्राइसिस छ, आर्थिक परिचालन कम भएको छ, त्यस कारणले बजेट सानो बनाउनुपर्छ भन्ने एउटा सोच आएको छ। यस्तै बेलामा बजेट एम्बिसियस बनाउनुपर्छ, महत्त्वाकांक्षी बजेट बनाउनुपर्छ, जनतालाई डेलिभरी दिनका निम्ति बजेटलाई अलिक ठुलो आकारको लिएर जानुपर्छ र जनतामा उत्साहित, जनतालाई त्यस दिशातिर प्रेरित गर्नुपर्छ। दुईटा प्रिन्सिपलको बिचमा चाहिँ नि त्यो ऊ चाहिँ अन्तर्विरोध छ र सम्भवतः अब त्यसको बारेमा सिलिङ तोक्ने, कति सिलिङसम्म गर्ने भन्ने कुराहरूको बारेमा सरकारले निर्णय गर्दैछ। त्यो सिलिङ तोकिसके पछाडि त्यो त योजना आयोगले दिन्छ सिलिङ पनि, तर त्यो प्रिन्सिपल के हो त भने सरकारले यसपटक सरकारले नयाँ सोच बनाएको छ।
यो बजेट बारेमा पनि जनताको बिचमा पनि छलफल होस्, आओस् जनताको प्रतिक्रिया।
होइन, प्रधानमन्त्रीको चाहना छ बजेटबारे जनतामा छलफल होस्, तर कङ्ग्रेसको भनाइ के छ भन्दा अब प्रचण्डले चाहे जसरी काम गर्न पाउने हुन्न, उहाँ एकल सरकारको प्रधानमन्त्री त होइन, एउटा पार्टीको प्रधानमन्त्री त होइन,
त्यसैले होइन, काङ्ग्रेसले के भन्छ अहिलेसम्म, ल ठिक छ ठिक छ ठिक छ। अहिले प्रधानमन्त्री प्रचण्डले सुन्नु न, अहिले प्रधानमन्त्री प्रचण्डले आफूले भनेअनुसार पनि काम गर्न पाइराख्नु भएको छैन।
अझ संयुक्त सरकारको प्रधानमन्त्री हो। त्यसो कङ्ग्रेस बाधक ठ्याक्कै भन्नुहोस् न, यो सिधा प्रश्न सिधा उत्तर दिनुहोस् लीलामणि पोखरेलजी, तपाईँ पार्टीको प्रभावशाली नेता हो, माओवादी केन्द्रमा तपाईँ
होइन, व्यक्तिगत, म व्यक्तिगत रूपमा पाउनु नपाउनु भन्नु, ए मलाई भन्न दिनुहोस् न यार ऋषिजी, तपाईँ त त्यही जनतालाई भन्ने कुरा तपाईँको टेलिभिजन मार्फत जनतालाई भन्ने कुराहरू हो।
होइन, जनतालाई बताउनु पऱ्यो नि, व्याख्या नगरिकन।
त्यस कारणले यो गठबन्धनका केही सीमाहरू हुन्छन्। फरक फरक विचार भएका राजनैतिक दलहरूको बिचमा सरकार सञ्चालनमा गठबन्धनमा जाँदाखेरि त्यहाँ न्यूनतम सहमति हुन्छ, अधिकतम प्रयत्न हुन्छ। अधिकतम सहमति गर्ने प्रयत्न हुन्छ, तर न्यूनतम सहमति गर्नुपर्ने हुन्छ। हामी के छौँ त भन्दाखेरि प्रिन्सिपल्ली सैद्धान्तिक रूपले पनि नेपाली काङ्ग्रेस एउटा दृष्टिकोण छ, हाम्रो एउटा दृष्टिकोण छ, अरू पार्टीको अलिकति फरक दृष्टिकोण छ। त्यस कारणले दृष्टिकोणको भिन्नताको बिचमा राज्य सञ्चालन सम्बन्धी, बजेट निर्माण सम्बन्धी, विकास निर्माण सम्बन्धी, न्याय सम्पादन सम्बन्धी पनि फरक दृष्टिकोणहरू बन्न सक्छन्। त्यतिका बिचमा पनि के हो त भने प्रधानमन्त्री यो देशको संसदले बनाएको हो। संसदले बनाएको प्रधानमन्त्री एब्सोल्युट मेजोरिटीको प्रधानमन्त्री हो। प्रधानमन्त्रीका केही विशेषाधिकारहरू हुन्छन् जो मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छन्। फेरि पनि के हुन्छन् भने अरू मन्त्रीका पनि आफ्ना केही सीमित अधिकारहरू हुन्छन्। त्यो सीमित अधिकार र प्रधानमन्त्रीको बिचको समन्वय गरेर जानुपर्ने हुन्छ। त्यो मात्रै होइन, पार्लियामेन्टमा फेस गर्नुपर्छ। संसदमा एउटा कुनै पार्टीको मेजोरिटी छैन अथवा सरकारमा नेतृत्व गरेको पार्टीको, हाम्रो पार्टीको मेजोरिटी छैन, काङ्ग्रेसको पनि मेजोरिटी छैन। त्यस कारणले गठबन्धनको मेजोरिटीले बिलहरू पास हुने हुन्छन्। गठबन्धनको सहमति भएन भने बिल पास हुँदैन, किन मेजोरिटी चाहिन्छ। अझ त्योभन्दा माथिल्लो मेजोरिटी त के हो भने तपाईँ कुनै त्यस्तो सन्धि सम्झौता गर्यो, संविधान संशोधन गर्नु पर्यो भने 2/3 चाहिन्छ। त्यति बेला 2/3 निम्ति अरू पार्टी, अहिलेको अपोजिसनमा भएको पार्टी नभइकन पनि 2/3 पुग्न सक्दैन। त्यस कारणले अहिले हाम्रो कम्पोजिसन, पार्लियामेन्टको जुन कम्पोजिसन छ त्यो पार्लियामेन्टको कम्पोजिसनको सीमाभित्र विकास निर्माणदेखि लिएर सुशासन सम्बन्धका
त्यसो तपाईँहरूको कङ्ग्रेससँग असहमति कुन कुन विषयमा हो त? ठ्याक्कै 1 2 3 आज जनतालाई बताइदिनुहोस् न लीलामणिजी, यो गठबन्धन भत्किन सक्छ, यो गठबन्धन लामो समय नजान सक्छ माओवादीको कारणले गर्दा, किनभने तपाईँहरू एमालेसँग पनि वार्ता गरिरहनु भएको छ, केपी शर्मा ओलीले प्रचण्डको बिचमा लगातार वार्ता भइराखेको छ, आज पनि वार्ता भयो सरकार परिवर्तन गर्नको लागि।
होइन, अहिले मैले क्याटेगोरी कुन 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 विषयमा भन्ने कुरा सुन्नु न, त्यो कुरा के हो भने गठबन्धन होइन, त्यो कुराहरू होइन के होइन, वार्ता सबैसँग एउटा सरकार सुन्नु न पहिले, सरकार सञ्चालन गर्न बसिरहेको पार्टी यो देशको राजनैतिक आन्दोलनको, राजनैतिक परिवर्तनको महत्त्वपूर्ण भूमिका खेलेको पार्टीले यो देशभित्रका राजनैतिक शक्तिहरूसँग संवाद गर्दैन, गरिरहन्छ। सिभिल सोसाइटीसँग गर्छ, देशका विज्ञहरूसँग गर्छ, सुरक्षा निकायहरूसँग गर्छ, अन्य बाहिर सिभिल सोसाइटीका अरू मान्छेहरूसँग गर्छ। त्यो त गर्नुपर्छ नि, शिक्षाविदहरूसँग गर्नुपर्छ, सबै क्षेत्रतिर। प्रधानमन्त्रीले भनेको देशको समग्र समग्र कुराहरूको बारेमा चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। त्यस कारणले विचार र विश्लेषणहरू सुन्नुपर्दछ। कति चिज आफूले त्यो लिने हो, कति नलिने हो, त्यो त छान्ने हो। त्यस कारणले प्रधानमन्त्रीले कसैसँग संवाद गर्यो भनेर हल्लिहाल्नुपर्ने, यो भइहाल्यो, सिद्धिहाल्यो, गइहाल्यो भनेर भनिरहनु भएन।
तर भित्रभित्रै छ नि प्रधानमन्त्री एमालेसँग निकट हुन खोज्नु भएको छ, एमालेसँग उहाँको संवाद निरन्तर जारी छ र केपी शर्मा ओलीसँग मिलेर जानुपर्छ भन्ने प्रधानमन्त्री प्रचण्डको भनाइ बाहिर आएको छ।
एउटा मैले एउटा कुरा सुन्नु न, मैले हजुर तपाईँकै टेलिभिजनबाट पनि भनेको छु, म सैद्धान्तिक रूपले के भन्छु भन्दाखेरि यो सैद्धान्तिक प्रश्न हो। वामपन्थी शक्तिहरूको एकता बिना वामपन्थी शक्तिहरूले चाहेको समाजवाद आउन सक्दैन, यो सही हो। नेपाली काङ्ग्रेससँग मिलेर समाजवादको परिकल्पना सम्भव छैन। नेपाली काङ्ग्रेस फरक दृष्टिकोणको, फरक सोचको, लिबरल इकोनोमी, नव उदारवादी अर्थव्यवस्थाको हिमायती, जो पुँजीवादको अहिले चरम हो, त्यसले अहिले समाजवाद आउन सक्दैन, त्यो त म कन्भिन्स छु त। त्यसका निम्ति वामपन्थी शक्तिहरूको बिचको एकता, ध्रुवीकरण आवश्यक छ। सैद्धान्तिक विभाजन किन भयो त भन्ने कुरा है सबैलाई थाहा छ, म जान्न, त्यहाँ म जान्न विभाजन किन भयो सबैलाई थाहा छ।
त्यो कुरा सबैलाई थाहा छ, तपाईँहरूको आफ्नै कारणले विभाजन भएको हो।
कहिलेकाहीँ के हुन्छ, सहज र निकटको साथी हुँदाहुँदै पनि कहिलेकाहीँ केही कुराहरूमा मनमुटाव भएर उसँग बोलचाल बन्द भएको पनि घटनाहरू हुन्छ नि हाम्रो समाजमा।
घर परिवारमा एउटै आमा बाउले जन्माएका सन्तानहरू मिलेर बस्नुपर्ने बेलामा कटुता पैदा हुन्छ र उनीहरू अलग हुन्छन्। तर उनीहरूको रगतको त ग्रुप त कतिपयको त मिल्छ नि त, उनीहरूको सबै चिज मिल्न जान्छ नि त। तर के हुन्छ?
त्यसो भए माओवादीको दृष्टिकोण, किनभने तपाईँहरू आजको दिनमा सत्ताको नेतृत्व गरिरहेको पार्टीको केन्द्रीय समितिको बैठकको चाहिँ निष्कर्ष भनेको कङ्ग्रेससँगको गठबन्धन असहज भयो, अब कम्युनिस्टहरू मिलेर जानुपर्छ र कङ्ग्रेसलाई सत्ताभन्दा बाहिर राख्नुपर्छ भन्ने तपाईँहरूको भनाइ हो माओवादी केन्द्रको आजको दिनमा।
छैन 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 छैन, त्यो हामीले भनेका छैनौँ।
ठ्याक्कै
हामीले के भनेका छौँ भन्दाखेरि मैले भनिहालेँ नि ठ्याक्कै,
ठ्याक्कै भनिदिनुहोस् न, यो गठबन्धनलाई टुटाउने, फुटाउने, तोड्ने माओवादीको रणनीति हो अब।
अहिले गठबन्धन तोड्ने भन्ने कुरा कुनै निष्कर्ष छैन।
तर पार्टीभित्र आवाज त उठिरहेछ,
आवाज उठ्नु कुरा त भइरहन्छ नि, आवाज उठ्नु त उठिरहन्छ होइन।
पार्टीभित्र नेताहरूको अभिव्यक्ति आइरहेछ, वर्षमान पुनले भनिसक्नुभयो कङ्ग्रेससँग गठबन्धन तोड्नुपर्छ।
त्यही मैले नै भन्छु त, मैले नै भन्छु सैद्धान्तिक रूपमा के हो त भन्दाखेरि वामपन्थी शक्तिहरूको ध्रुवीकरण बिना मुलुकले खोजेको आमूल परिवर्तन सम्भव छैन।
त्यसो भए एमाले माओवादी र एकीकृत समाजवादीको बिचमा गठबन्धन बनाएर सरकार बनाउने
अहिले होइन, अहिले भनेको छैन, त्यो
त्यो सम्भव छ कि छैन?
असम्भव छैन, त्यो त हो त,
असम्भव छैन। त्यसो प्रचण्ड केपी शर्मा ओली मिलेर सरकार बनाउन असम्भव छैन।
अहिलेको कुरा होइन त्यो, अहिले तत्काल आजको कुरा होइन, आज वर्तमानको कुरो होइन, वर्तमानको कुरा भनेको छैन मैले।
होइन, मैले आजको कुरा गरेको, वर्तमान अवस्थाको।
अहिले काङ्ग्रेससँग तोडेर अर्को समीकरण बनाएर आजै भोलि त्यो सरकारको दिशामा जाने भने होइन।
कति दिनभित्र तपाईँले गठबन्धन तोड्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न, समय दिनुहोस् न आज।
अब यो दिन आएका दिनका कुरा गर्नुहुन्छ। अहिले हामी त यो समझदारी जे काम गरेका छौँ नि, जेन्टिलम्यान एग्रिमेन्ट जुन गरेका छौँ नि, त्यो पालन गर्नुपर्छ। त्यो हामी इथिकल्ली हामीले पालन गरेका छौँ। त्यही पालन नगरेका कारणले हामीले के भन्यौँ, सार्वजनिक रूपमा त्यो त सिद्धियो।
होइन, कङ्ग्रेसले पालना गर्यो नि तपाईँलाई धोका दियो नि त।
अब अरू च्याप्टरमा जानुहोस् न, अरू कुरामा जानुहोस्।
जस्तो बजेटको कुरा गर्नु, बजेट आउँदैछ, त्यो बजेटमा तपाईँले कुरा समेट्न अर्थमन्त्री तयार हुनु भएन भने, प्रधानमन्त्री अर्थमन्त्रीको बिचमा द्वन्द्व विवाद बढ्यो भने त्यतिखेर के गर्नुहुन्छ तपाईँहरू?
हुनुहुन्छ, हुनुपर्छ, हुनुपर्छ होइन। त्यही त हामीले जुन दिशामा सुन्नु न, जुन दिशामा विकास, सुन्नु न, जुन दिशामा विकास निर्माणका योजना कार्यक्रम आदिलाई र जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्नका निम्ति, राष्ट्रका आवश्यकतालाई सम्बोधन गर्नका निम्ति, विकासको गतिलाई तीव्र बनाउनका निम्ति जुन कुराहरू प्रस्तावहरू अगाडि लिएर जान्छौँ त्यो कुराहरू सरकारले मान्नु पर्दछ।
कङ्ग्रेसको नीतिअनुसार बजेट आयो भने के गर्नुहुन्छ लीलामणि पोखरेलजी?
नमान्दाखेरिको स्थितिमा होइन होइन, मानेन भने परिकल्पना नजाउँ न, परिकल्पना नजाउँ न त होइन।
नमान्दाखेरि के हुन्छ? कङ्ग्रेसले मानेन भने गठबन्धन टुट्छ नि। होइन, तपाईँ त बौद्धिक व्यक्तित्व हो नि त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र।
हामीले मानेन भने के हामीले यही कुरा सुन्नु न, सुन्नुहोस् न, हामीले अहिले कुरा गर्दाखेरि यो धरतीमा आकाश भ्वात्तै खस्यो भने के गर्ने भनिदियो भने के होला?
ठ्याक्कै आज तपाईँले चाहिँ जनतालाई सही सूचना दिनुहोस् है।
खस्दैन नि त। त्यस कारणले अहिले हामी जहाँ छौँ, जुन बिन्दुमा छौँ त्यो बिन्दुबाट काम गर्ने। हामी सतर्क चाहिँ जोसँग पनि हुन्छौँ, सतर्क जोसँग पनि हुनुपर्दछ। त्यस कारणले हामीले गठबन्धन गरेको छ, हामी एकदमै चाहिँ नि पुरा भरोसायुक्त छौँ, त्यो त होइन रहेछ नि।
त्यसो भए यो गठबन्धनबाट काङ्ग्रेससँग तपाईँहरूको सन्तुष्टि छैन, असन्तुष्टि बढ्यो।
होइन, त्यो त स्वाभाविक रूपमा देखा गरेका कुराहरू हुन् नि। मैले त सार्वजनिकमा बोलिरहेको छु। मैले काङ्ग्रेसबाट हामीले अहिले मात्रै होइन, म त निर्वाचनको परिणाम पछाडि बोलिरहेको छु त।
त्यसो कङ्ग्रेसका मन्त्रीहरूले पनि सहयोग गरेन प्रधानमन्त्रीलाई,
त्यो त प्रधानमन्त्रीले गरे होला नि, नगर्ने त कुरा भएन। सहयोग गरेनन् भनेर अहिले प्रधानमन्त्रीले मलाई मन्त्रीले सहयोग गरेका छैनन् भन्नुभएको छैन क्या।
तर मन्त्रीहरूको पर्फर्मेन्सको बारेमा प्रधानमन्त्रीको अभिव्यक्ति बाहिर आइसक्यो नि त।
अब त्यो क्वेसन त हो, मन्त्री परिषदको मात्रै होइन, मन्त्री परिषदको मात्रै होइन।
मन्त्रीहरूले राम्रो काम गरेन भने प्रधानमन्त्रीले भनिरहनु भएको छ, सचिवले राम्रो काम गरेन भने प्रधानमन्त्रीले भनिरहनु भएको छ।
सुन्नु न, सिङ्गो सचिवालय, सिङ्गो चाहिँ नि ब्युरोक्रेसी छ नि, त्यो जुन उद्देश्यका साथ काम गर्नुपर्छ त्यो गरेन भनेर त उहाँ प्रधानमन्त्रीले आफैले उनीहरूलाई समेत राखेको मिटिङमा त बोलिसक्नुभयो त। तपाईँहरूबाट जे अपेक्षा गरेको हुँ त्यो कुराहरू पुरा भएन, ल यो एसाइनमेन्ट तपाईँहरूले यो पुरा गर्नुपर्छ। कतिपयलाई नियुक्ति गर्ने बेलामा पनि पर्फर्मेन्स कन्ट्र्याक्ट गरे हुन्छ क्या, यति काम पुरा गर्नुपर्ने भनेर भनिएको हुन्छ, त्यो काम पनि पुरा भएको हुन्न। नभएपछि स्वाभाविक रूपले देशको नेतृत्व गर्ने प्रधानमन्त्री असन्तुष्ट हुने कुरा स्वाभाविक। त्यो असन्तुष्टि भएन भने बरु मुलुक अवरुद्ध हुन्छ। त्यो असन्तुष्टि व्यक्त गर्यो भने के हुन्छ भने मुलुकले निकास पाउँछ।
त्यसो मुलुकले निकास पाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन?
एकदम एकदम।
प्रचण्ड नेतृत्व सरकारले देशलाई न विकास न निकास केही दिन सकेन,
अब त्यो चाहिँ तपाईँले त्यति आरोप लाउनु भयो भने त तपाईँ कसरी, तपाईँ भन्दै हुनुहुन्छ अहिले यो माओवादी पार्टी के अरे माओवादी नेतृत्वको सरकारको म जतिको पक्षपाती को छ भन्दै हुनुहुन्छ, अहिले तपाईँ आफै आरोप लाउनुहुन्छ केही पनि गर्न सकेन भनेर, कहाँबाट हुन्छ त्यो?
तर सरकारको काम खोइ त, एक वर्षमा के गर्यो,
सक्यो, सक्यो, तर त्यसमा अवरोध भयो भन्नुहोस्, सक्यो तर त्यसमा अवरोध भयो।
खोइ परिणाम, खोइ उपलब्धि,
भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्ने। तपाईँ उपलब्धि भनेको कसरी बुझ्ने? थुप्रै उपलब्धिहरू छन्, थुप्रै थुप्रै उपलब्धि छ।
विकास खोइ देशमा।
अहिले आर्थिक मन्दीको स्थितिले खर्च गर्ने बजेट छैन, लगानी गर्ने ब्याङ्कहरूले लगानी गरेका छैनन्, उद्योग व्यवसायीले ऋण लिन डराइरहेका छन्, लगानी गर्ने क्षेत्रहरूमा उनीहरूले लगानी गर्न उनीहरू अलिकति हिचकिचाएका छन्, हैन? अहिले स्थिति त यस्तो छ नि त। फेरि पनि के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रबाट यसको सर्वेक्षण गरेको स्थितिमा नेपालमा सेक्योर पोजिसन आइसक्यो भनेर अन्तर्राष्ट्रिय अर्थविदहरूले त्यो कुराहरू, रिपोर्टहरूले त्यो कुराहरू दिएको त हामीले देखेका छौँ नि त। अनि अर्को सरकारले गरेका कामहरू, काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने काम थालिन्छ, कहिलेकाहीँ अवरोध आउँछ, ठुलो ढुङ्गो आएर अड्किन्छ, ठुलो जरा आएर अड्किन्छ जोत्दै जाँदाखेरि। त्यो त स्थिति हो। हामीले भ्रष्टाचार विरुद्धको अभियान थाल्यौँ, अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी सुरु हुन थालेको छ। विभिन्न प्रकारका धम्कीहरू आउँछन् नि। ल त भर्खरैको अस्तिको चाहिँ नि तपाईँ बाँसबारीको जग्गाको बारेमा देख्नु भएन? बाँसबारीको जग्गाको अनुमति
तर देशको उपप्रधानमन्त्री गृहमन्त्री किन अदालतप्रति आक्रमक हुनुभयो त?
मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई कुन चाहिँ निर्णयप्रति हो।
अदालतको निर्णयप्रति उहाँको असन्तुष्टि बाहिर आयो। अरुण चौधरीलाई किन रिहा गरेको न्यायाधीशले भनेर उहाँले भन्नुभयो सार्वजनिक रूपमा।
म त्यही कुराहरू भन्दैछु, म त्यही कुरा भन्दैछु, त्यही कुराहरू भन्दैछु। सामान्य जनतालाई कति दिन थुन्ने अनि धनाढ्य भयो भनेर उसलाई एक दिनभित्र तैँले चाहिँ रिपोर्ट लिएर आ भन्नुहुन्छ, पक्षपात भएन? यो हो प्रश्न।
सत्तामा बसी अदालतमाथि आक्रमण गर्ने, अदालतको निर्णयप्रति असन्तुष्टि व्यक्त गर्न मिल्छ गृहमन्त्रीलाई?
आक्रमण होइन, आक्रमण भनेको छैन, भएन त्यो भनेको छ। अदालतले निर्णय गर्न पाउँदैन भनेको छैन। गृहमन्त्री मात्रै मैले पनि भन्छु, उनी धनाढ्य थिए, उनको विरुद्धमा मुद्दा लागेको थियो, अदालतले फैसला गरिदियो भने रिट गए, एक दिनभित्र चाहिँ नि त्यो लिएर आ भनेर भन्ने अरूलाई थुनिया बेलामा के गर्ने भन्दाखेरि महिनौ थन्काएर राख्दाखेरि नबोलिदिने अदालत, यो त अदालतको चाहिँ नि ऊ त भएन नि त। यो हो क्वेसन हर कोही नागरिकले उठाउने न्यायमा हो।
त्यसो तपाईँहरू उद्योगपति व्यापारीलाई थुन्ने पक्षमा, सबैलाई उद्योगपति व्यापारीलाई
कसलाई? ए तेरिका उद्योगपतिलाई किन थुन्ने?
तपाईँहरूको रणनीति त्यही छ त।
कसले भन्यो?
मिनबहादुर गुरुङलाई थुन्नुभयो, त्यसपछि अरुण चौधरीलाई थुन्नुभयो,
कसले भन्यो? कसले भन्यो? अरू चौधरीलाई किन थुनियो, किन थुन्नु भएको छ? तपाईँ पक्षपाती होस् उहाँको।
होइन? तर तपाईँले थुन्नुभयो नि त।
अनि उहाँले बिहान अनियमितता गऱ्यो भने थुन्छै थुन्दैन। तपाईँले बदमासी गरेपछि तपाईँ थुनी नि नथुनी, तपाईँले कानुन उल्लङ्घन गरे थुनी नथुनी, मैले कानुन उल्लङ्घन गरेँ म सजायको भागी हुने किनभने।
अनि तपाईँका पार्टीका नेताहरू खोइ थुन्नेका त?
अनि त्यो त पार्टीका नेताहरूले त्यो अपराध गरेका।
तपाईँले दिपेश पुनलाई थुन्न सक्नुभयो?
ए तेरिका तपाईँको अपराध
सहकारीमा उहाँले गरेको गडबडी बाहिर आएको छैन, पोखरामा छ नि, निवेदन परेको छैन उहाँको विरुद्ध।
म आफै भन्दैछु, म आफै भन्दैछु, म आफै भन्दैछु त्यो विषयमा म के भन्दैछु नि, मलाई पार्टीले सहकारी सम्बन्धी हेर्ने जिम्मा पनि दिएको छ। सहकारी आन्दोलनमा देखा परेको विकृतिका बारेमा जति मलाई थाहा छ, मैले जे बुझेको छु, यो विकृतिलाई कहाँबाट भन्दाखेरि ठुला भनिएका सहकारीहरूले विकृति निम्त्याएका हुन्। अर्थव्यवस्था थ्री पिलर इकोनोमीलाई एउटा पिलरलाई खुट्टा भाँचिदिएका छन्। यो किन त भने सहकारी मुभमेन्टलाई नै सेबोटेज गर्न सहकारी अभियन्ता बनेर उनीहरू लागेका छन्। पुँजीपति वर्गहरूले अनि सहकारीको सिद्धान्त विपरीत जनताले जम्मा गरेको पैसा सञ्चालकले आफैले प्रयोग गरेर चाहिँ घर घडेरी किन्नेदेखि लिएर आफ्ना फर्महरूमा ट्रान्सफर गर्न पाइन्छ हो, त्यस कारणले थुन्ने हो। तिनीहरूले जनताको पैसाको दुरुपयोग गरेपछि त्यो दुरुपयोग सूर्यदर्शन होस् जुनसुकै
तर सूर्यदर्शन सहकारीका पीडितहरूले रवि लामिछाने र दिपेश पुन विरुद्ध छ नि निवेदन दिएका छन्, अनि तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ?
जुनसुकै म त के भन्छु भने किन नसक्ने, गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
त्यो हैसियत छ, गर्नुपर्छ। तपाईँको पार्टी सरकारमा छ।
उनीहरूले व्यथिति, सुन्नुहोस् न, म भन्दैछु नि त, एकैचोटि सबैलाई लगाएर खोरमा हाल्ने कुरा भने होइन होला नि त, त्यसको पनि त अनुसन्धानको प्रक्रिया होला नि त, हो त्यो प्रक्रिया छ। त्यो प्रक्रिया पुरा गरिसकेपछि उसले बेठी गरेछ भने थुनेर उसको समय त्यसलाई के गर्नुपर्छ, सहकारीमा उसले तिर्न सक्दैन भनेर सङ्कटग्रस्त घोषणा गर्नुपर्छ पहिले। त्यो विधिपूर्वक सङ्कटग्रस्त घोषणा गरिसकेपछि अनि उसको सबै जायज जेथा आर्थिक कारोबार, ब्याङ्क सबै चिजको रोक्का हुन्छ र उसलाई त्यो सम्पत्तिबाट जनताको पैसा फिर्ता गराउने, लिलाम गरेर फिर्ता गराउने काम हुन्छ। त्यहाँ पुग्नु पऱ्यो नि त, कानुन बमोजिम त त्यहाँ पुग्नु पऱ्यो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ छ सरकारले तिर्नुपर्छ, पीडितलाई पैसा दिनुपर्छ।
एकैचोटि मन पऱ्यो त कसैले गर्ने? कसले? सरकारले दिने होइन नि पैसा, सरकारले दिन्न, जनताले व्यक्तिगत रूपमा राखेको हो नि त त्यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भनेको कुरा तपाईँलाई थाहा छैन, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ सरकारले व्यवस्थापन गर्नु पर्यो।
आफूले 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 अनियमितता गरिसके पछाडि अनि सरकारले पैसा दिएर दिन्छ? सहकारी सञ्चालक बनेर अनियमितता गर्ने, सहकारीको सिद्धान्त विपरीत चाहिँ नि जनताको पैसा जम्मा गरेको पैसा सञ्चालकहरूले प्रयोग गर्ने, खर्च गर्ने त पाइँदैन नि। त्यो त उत्पादन कार्यमा लगानी गर्ने भनेर थप त्यो हुन्छ, त्यो पनि डिपोजिटरले मात्रै निकाल्न पाइन्छ, अरूले पाइँदैन। जो निक्षेपकर्ता हो, जो सेयर होल्डर हो, उसैले मात्रै त्यहाँबाट निकालेर व्यवसायमा लगानी गर्ने हो, उत्पादन कार्यमा लगानी हो, उद्योग, कल कारखाना, कृषि, व्यवसाय, व्यापार आदिमा लगानी गर्ने भन्ने हो। अरूमा लगानी गर्न अरूमा चाहिँ पाइँदैन।
सहकारीको पैसा ग्यालेक्सी टेलिभिजनमा लगानी गर्न पाइँदैन? किन पाइँदैन?
किन जो सञ्चालक छ त्यो सञ्चालकले त्यो कुराहरू गर्न पाउँदैन।
जीबी राई त धेरै सहकारीको सञ्चालक हो,
त्यसैले त पाउँदैन भन्दैछु। त्यसैले त सञ्चालकले डिपोजिट गरेको पैसा सञ्चालकले एक पैसा एक पैसा पनि निकाल्न पाउँदैन। त्यो नियम हो, त्यो कानुन छ। अनि जथाभावी गरिदिने जनताको पैसा, तपाईँले डिपोजिट गरेको पैसा अर्कोले प्रयोग गरिदियो भने के हुन्छ? अनि तपाईँले लिन जाँदाखेरि मेरो डिपोजिट गरेको छ, मेरो जीवनको रक्षाका निम्ति बुढेसकालमा अथवा मैले कुनै काम गर्नका निम्ति त्यहाँबाट ऋण लिएर मैले लगानी गरौँला, मेरो उद्योग चाहिँ व्यवसाय कृषि आदि प्रवर्धन गरौँला भनेर गएको बेलामा तपाईँ पैसा झिक्न जानुभयो भने पैसा छैन भन्यो भने के हुन्छ? तपाईँको सेक्योर भयो। सरकारले हेर्ने के हो भने जनताको पैसा जम्मा भएको कारणले त्यस्ता संस्थाहरूले राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर उनीहरूले संस्था खोलेका हुन्छन्, कानुन अन्तर्गत संस्था खोलेका हुन्छन्। ती संस्थाहरूले के गर्नुपर्दछ भन्दाखेरि जनताले मागेको बेलामा पैसा फिर्ता दिनुपर्छ। फेरि लगानी गरेको छ, मानौँ तपाईँ चाहिँ नि के अरे तपाईँ एउटा चाहिँ निक्षेपकर्ता हो अथवा सेयर होल्डर हो, तपाईँले त्यहाँबाट पैसा निकाल्नुभयो र कहीँ लगानी गर्नुभयो, तपाईँले त्यहाँ ऋण चुक्ता गर्दै जानुपर्छ। कति त्यसमा भएका सम्झौता भएको हुन्छ, कति वर्षमा, 2 वर्ष 3 वर्षमा, कति कतिको दरले चुक्ता गर्दै जानुहुन्छ। तर तपाईँले ऋण निकाल्नुभयो, चुक्ता गर्ने समय 3 वर्ष छ, आजै फिर्ता गर भन्यो भने सम्भव हुन्न, किनभने तपाईँले पनि उत्पादनबाट आउनुपर्छ। यो विधि हो। त्यस कारणले सहकारीमा त्यो विधि तोडेर दुईटा अपराध गरेका छन्। सहकारीमा भएको विकृतिको एउटा अपराध सञ्चालकले त्यहाँबाट पैसा लगेर आफ्ना फर्महरूमा ट्रान्सफर गरेका छन्। आफ्ना कतिपय त मैले देखेको सुनेको छु, 12-14वटा निजी फर्महरूमा ट्रान्सफर गरेका छन्, त्यहाँ लगानी गरेका छन्, जनताले पैसा लिन जाँदा छैनन्।
सहकारी पीडित रोइरहेछन्, कराइरहेछन्, विकल्प परे।
पीडितहरू गरे त्यो मलाई थाहा छ।
तपाईँ पार्टीको छ नि सहकारी विभागको इन्चार्ज हो,
त्यसैले मेरो अभियान यति बेला के छ भने हाम्रो पार्टीका मातहतमा सञ्चालन गर्ने गरेका पार्टीका मातहत होइन, पार्टीका मातहत सदस्यहरू हुन्छन्, उनीहरूले सञ्चालन गरेका सहकारीहरू हामीले निश्चित के मापदण्ड बनाइदिएका छौँ भने कसैको पनि डिफल्टमा परेको छ भने यो सहकारी हाम्रो सङ्गठनभित्र पनि रहन सक्दैन, सहकारीको विपरीत हुन्छ, त्यसमा कारवाही गर्नुपर्छ भन्नेमा छु म। अहिले यो अभियान अहिलेसम्म चलाएनन्। सहकारी स्वनियमनमा चल्ने नाममा स्वच्छन्द भयो, उसलाई अनुगमन गर्ने निकाय कोही पनि भएन, व्यवहारिक भयो।
तर आज तपाईँहरूलाई कुनै चिन्ता चासो छैन, गम्भीरता पनि देखिँदैन सहकारी पीडितहरूको भनाइअनुसार। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले हाउसमा गएर भन्नुभएको छ नि त, संसदमा गएर प्रधानमन्त्रीलाई म दिन्छु प्रतिवेदन, समस्याको समाधानको क्षमता अथवा अहिलेको अवस्थामा सञ्जीवनी बुटी हामीसँग भनेर उहाँहरू कराइरहनु भएको छ।
म त्यति म हाँसेर मात्रै जवाब दिन्छु उहाँको। उहाँ कति क्षमतावान कति के गर्नुहुन्छ, उहाँको आफ्नो क्षमताको पहिचान आफै गर्नुहोस्। मैले अरूको बारेमा किन टिप्पणी गर्ने? पार्लियामेन्टमा दिएपछि दिनु पऱ्यो नि त, यत्रो सञ्चार माध्यमले आएको छ, क्वेसन गरेको छ, दिनु पऱ्यो नि, भन्नु पऱ्यो नि त। अनि उहाँले ल्याएको हो रहेछ कि रहन्छ त, चाहिँ उसबाट पोखराबाट चाहिँ ल्याएको हो र कि होइन त? उहाँले आफैले लिएको त हो, तर डिपोजिट मेरो नाममा भएको छैन यही भने हो कि होइन? लिएको चाहिँ हो, तर मेरो नाममा डिपोजिट भइसकेको छैन, त्यही त भन्दैछु त, यही भने हो कि होइन?
1 करोड 80 लाख रुपियाँ लिएको कुरा हो,
उहाँले ल्याएको त हो नि त। अब चोरी गर्ने, कसैले चोरी गर्यो, चोरी गरेको माल सामान फिर्ता गर्यो भने त्यो चला कारवाही हुन्छ हुँदैन? मानौ मैले चोरी गरेँ, तपाईँले भेट्नुभयो, कम पक्रियो, मलाई फिर्ता, त्यो चोर्या मैले चोर्या थिएँ फिर्ता गरेँ भनेपछि म मुक्त हुन्छु? चोरी गरे बापतको म दण्डित हुनुपर्छ कि पर्दैन? मेरो प्रश्न त्यहाँनिर हो। चोरी गरे बापत, चोरी गर्ने मेरो जुन अपराध गरेँ त्यो अपराध गरे बापत म दण्डित हुनुपर्छ। चोरी गरेको माल सामान पेनल्टी सहित मैले उसलाई फिर्ता दिनुपर्छ। पेनल्टी किन? मैले चोरी गरे बापतको दण्ड हो, अनि त्यो सामान चोरी गरेको सामान जस्ताको तस्तै फिर्ता हो। नियम त यो हो नि त। यो नियम लागू हुने कि नहुने? मैले स्पेसल प्रिभिलेज पाउनुपर्छ भन्ने हुन्छ? तपाईँ बसन्त के अरे उसको अरुण चौधरीको पनि त्यही छ बयानमा, यदि कानुन विपरीत रहेछ भने म फिर्ता गर्छु, फिर्ता गरेर मुक्ति पाइन्छ?
तर विष्णु पौडेलले मुक्ति पाउनुभयो, उहाँ एमालेको शक्तिशाली नेता, धेरैले मुक्ति पाए फिर्ता गर्दा।
त्यही त भएन भनेको, त्यही भएन भनेको, त्यही भएन। मैले त बारम्बार यस्ता प्रश्नहरूमा मैले उठाएकै छु।
यदि बेरितपूर्वक थियो भने फिर्ता गरिसकेपछि मुक्ति पाइँदैन के, त्यहाँनिर दण्डित हुन्छ। त्यसले गरे बापतको, गल्ती गरे बापतको दण्ड हुन्छ। जोसुकै होस्, ABCD, कुन पौडेल होस् कि घिमिरे होस् कि दाहाल होस् कि पाण्डे होस् कि जोसुकैले गरोस्, त्यो चाहिँ नि दण्डित हुनुपर्छ।
अब मलाई ठ्याक्कै के बताउनुहोस्, सहकारीको पीडा र यो आन्दोलनलाई छ नि, जस्तो पीडितहरू काठमाडौँमा आउने आन्दोलन गर्ने भनिरहेको छ, कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले?
अब अर्को एउटा कुरा होइन, सम्बोधन त दुईटा भनिहालेँ।
ठ्याक्कै
एउटा सरकारले त्यस्ता जो सञ्चालकहरू हो त्यसले बेठिक काम गरेको छ, कानुन विपरीत काम गरेको छ, उनीहरूलाई अब सरकारले स्टेप लिँदैछ।
उनीहरू कोही जेलमा छन्, कोही विदेशमा छन्, के गर्नुहुन्छ?
अब त्यो त सधैँभरि जिन्दगी उतै बिताउँछन् त के भनौँ, देशै छोडेर अलिकति जनतालाई ठगेर गएको पैसा खाएर देशै छोडेर जिन्दगी बिताउँछन् त म के भनौँ, होइन? तर त्यसका सन्तान त होला नि त यहाँ, त्यसको सम्पत्ति त होला नि त यहाँ, त्यसले राखेको नाता गोता आदि ठाउँमा राखेको काहीँ होला नि त। त्यो खोजी गर्छ सरकारले, खोजी गरेर त्यसबाट असुल उप सरकारले गर्छ। सरकारको दायित्व हो नि त्यो त, त्यो चाहिँ दायित्व, जनताको सुरक्षा, जनताको सम्पत्तिको रक्षा गरिदिने पनि दायित्व हो। यदि कसैले बदमासी गरेको छ भने त्यसबाट असुल उप गराइदिने अभिभावक भनेको को हो त भन्दाखेरि सरकार हो। यो
काङ्ग्रेससँग गठबन्धन अहिले टुटाउने पक्षमा माओवादी छैन है ठ्याक्कै।
एकदम त्यो भनिहालेँ नि
अनि मन्त्रीहरूलाई फिर्ता बोलाउने कुरा कति सम्भव छ?
होइन। यो त कुनै पनि मन्त्रीको लोकसेवा पास गरेर जागिर खान गएको त होइन नि त। लोकसेवा पास गरेपछि रिटायर नहुन्जेलसम्म त्यो जागिर खान्छ, बेला बेलामा प्रमोसन पनि हुन्छ र उसको अवधि पुग्यो भने रिटायर हुन्छ। मन्त्री पद त त्यो जागिर त होइन नि त।
त्यसो जुनसुकै बेला पनि मन्त्रीहरू फिर्ता हुन सक्छन्।
त्यसो भने अब त्यो त त्यो स्वाभाविक कुरा हो होइन।
माओवादी केन्द्रले पनि फिर्ता गर्छ, मन्त्रीहरूलाई फिर्ता बोलाउँछ।
त्यो त मैले भनिहालेँ नि यस विषयमा त सधैँभरि
गृहमन्त्रीको भूमिकालाई लिएर पार्टीभित्र असन्तुष्टि सक्छ नारायण
होइन होइन, कसका के विषयमा असन्तुष्टि होइन, म व्यक्तिगत रूपमा जान्दिनँ, व्यक्तिगत रूपमा कोही पनि मन्त्रीको विषयमा म जान्न।
ठ्याक्कै भन्नुहोस् तपाईँ। उप प्रधानमन्त्री गृहमन्त्री हो नि त,
किन जान्न भन्दाखेरि यसले पार्ने परिणामका बारेमा बेठिक परिणाम आएको छ भने त्यो परिणामलाई लिएर को कोले कहाँ कहाँ सच्याउने हो, को कोले कहाँ कहाँ हेरफेर गर्ने हो, को कोले अदला बदली गर्ने हो, त्यो कुराहरू गर्नुपर्दछ है।
सुदन किराँतीको बारेमा
हार्मफुल भयो भने त अदला बदली गर्नुपर्छ नि त इन्डिभिजुअली होइन।
होइन, तर पनि त पार्टीले मूल्याङ्कन गरेको होला नि त।
त्यही त मैले भने इन्डिभिजुअली होइन होइन न त्यो के हो भन्नुहुन्छ भने म कुनै व्यक्तिको बारेमा विरुद्धमा गएको छैन।
नारायण श्रेष्ठ, सुदन किराँती, शक्ति बस्नेत, रेखा शर्मा।
म नीतिगत रूपमा कसैले गल्ती गरेको छ भने मलाई त्यो कम्प्रोमाइज गर्नुपर्छ भन्ने म छैन। नीतिगत रूपमा गल्ती गरेको छ भने अब त्यसको परिणाम बेठिक आएको छ भने मका दुईवटा दायित्व हुन्छन् कि एउटा म आफ्नो नैतिक कारणले मैले गल्ती गरेको छु भने म चाहिँ नैतिकताका आधारबाट हट्नुपर्ने हुन जान्छ। होइन, म गल्ती गरेको छैन, गल्ती गरेको छु तर मैले त्यो नैतिकता प्रदर्शन गर्न सकिनँ भने पार्टीले विधिपूर्वक तिम्रो जिम्मेवारी अब यहाँ पुरा भयो भनेर धन्यवाद दिएर फिर्ता गर्नुपर्छ।
त लीलामणिजी, अब धेरै किसिमको चाहिँ आरोपहरू तपाईँहरूले खेपिरहनु भएको छ, किनभने तपाईँहरू गणतन्त्र आइसकेपछि 62-63 सालको जनआन्दोलनपछि माओवादीले यो देशको 4 पटक सरकारको नेतृत्व गर्यो।
अब को कोलाई फिर्ता गर्ने को को नगर्ने त्यो कुराहरू
धेरै पटक तपाईँहरू सरकारमा, सबभन्दा बढी सरकारमा बसेका पार्टी माओवादी, तर देशमा केही पनि गर्नु भएन, न विकास भयो।
सबभन्दा धेरै सरकारमा बसेका पार्टी त माओ
सम्पूर्ण छ नि दोषी तपाईँहरू हो, यो देश बिगार्ने माओवादी हो भनेर जनताले भन्न थाले। अहिले आइसक्यो सडकमा राजावादीहरू।
को जनताले भन्यो को चाहिँ नि राजावादी आयो, राजावादी दुर्गा प्रसाई र राजावादी आयो भनेर अनि तपाईँले पत्याएर त्यसको कुराहरू मान्ने?
दुर्गा प्रसाईले तपाईँहरूलाई चेतावनी दिनुभएको छ, राजा निग्दैले भनिसक्नुभयो,
अनि 100 248 वर्ष राजा के अरे देशलाई खङ्गार पार्ने को हो त भन्नुहोस् त? यो देश त पहिले त यो नेपाल त चिनभन्दा बलियो थियो नि, तिब्बत आक्रमण गर्थ्यो नि त पहिले, तिब्बतलाई अधीनस्थ पारेर त्यहाँबाट कर असुली गर्ने देश हो नि त, त्यति शक्तिशाली देश हो नि त यो, होइन र? इन्डियामा विद्रोह हुँदाखेरि नेपालबाट जङ्गबहादुरले सेना लगेर इन्डियन विद्रोहलाई कुल्चेको हो किन, लखनऊ विद्रोहलाई कुल्चेको हो किन, अङ्ग्रेजको साथी बनेर गरेको होइन। त्यति शक्तिशाली देशका जनता र त्यो देश आज यति गरिब, यति अभाव, यस्तो अवस्थामा कसले बनायो? कसले बनायो? अनि तिनले यो राजनैतिक दलहरूले देश गरिब बनायो भनेर मनमा विकास कति गरे उनीहरूले?
राजावादीहरूको भनाइ छ देश बिगार्ने भनेको प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, तिनजना नेताले देश बिगारी बनाउन सकेनन्।
त्यही राजावादी के एकजनाले राजाले बिगारेको थियो त, अनि तपाईँ अहिले शेरबहादुरले बिगार्यो अथवा प्रचण्डले बिगार्यो भनेर बिगारेको आधार चाहियो नि त। के हो, केमा बिगार्यो?
देशमा भ्रष्टाचार बढ्यो, सुशासन छैन, कुशासन छ,
त्यही त हिजो के भएको थियो, हिजो के भएको थियो? हिजोका सुनका टोयलेटहरू बनाउने उनीहरू होइनन् र भने क्या? सुनका टोयलेट बनाउने उनीहरू होइनन्, कमोड बनाउने।
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको समस्या छ, देशमा युवाहरू छैन।
त्यही त मैले भन्दैछु त, त्यति बेलाको देशको अपार सम्पत्तिको दुरुपयोग कसले गरेको थियो?
रोजगारी दिन सक्नु भएन।
आज त्यो अपार सम्पत्तिको दुरुपयोग त्यो भएको छ हो। आज एउटा भाष्य बनाइयो, के भाष्य बनाइयो भने नेताहरूले देश बिगार्यो होला, नेताहरू कतिपय नेताहरू भ्रष्ट भएका छन्, त्यो म मान्दछु, छन्, भ्रष्टाचार गरेका छन्, कमिसन खाएका छन्, त्यो पनि म मान्दछु। दण्डित गर्नुपर्छ, लुकाएका छन्, लुकेका छन्, त्यो कुराहरूलाई पनि चाहिँ नि राज्यले विधिपूर्वक उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको चाहिँ नि कारवाही चलाउनुपर्छ, त्यो पनि म माग पनि गर्दछु। अमुक मैले भन्ने होइन क्या, त्यो सबै तपाईँहरू जस्ता सञ्चार माध्यमले फलानाले यसो गरेको छ, ढिस्कानाले यसो गरेको छ, प्रुफ दिनुहोस्, गर्नुपर्दछ। म गरेन भने सरकार कमजोर।
होइन, देशमा विकास त भएन, भ्रष्टाचार त बढ्यो नि त, त्यसको जिम्मेवारी माओवादीले नलिने।
भ्रष्टाचार म माओवादीले सुन्नुहोस् न,
तपाईँ सरकारमा जानु भएको छैन, तपाईँ मन्त्री बन्नु भएको छैन, अवसर त तपाईँलाई आयो नि त, तर खोइ काम गरे।
होइन, अब त्यो त मैले चाहिँ नि म एउटा कुरा के भाष्य बनाइएको छ भने एउटा कुरा सुन्नुहुन्छ नि, अहिले प्रचण्डले 17,000 मान्छे मार्यो, प्रचण्डले मार्यो 17,000 मान्छे।
माओवादीले देश बिगार्यो,
एकजना आफूलाई प्रबुद्ध भन्ने जनताले चुनेको प्रतिनिधिले प्ले कार्ड लिएर बसेका देखेँ, 17 + 2 भनेर त्यो बालकुमारीको घटना।
राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले,
त्यो को म चिन्दिनँ, एकजना मान्छे हो, म चिन्दिनँ, किनभने मेरो औपचारिक परिचय नै छैन, म कहाँबाट चिन्नु है।
तपाईँ चिन्नुहुन्न?
त्यस कारणले 17 + 2 सामान्य ज्ञान भएको सामान्य केटाकेटीले पनि त्यो कुराहरूलाई बुझ्छ क्या।
तोसीमा कार्कीले भनेको हो 17,000 प्लस 2।
है, कुन कार्कीले भने कि कुन कार्की कुन बस्नेतले भन्नुभयो त्यो मलाई थाहा छैन, तर मैले टेलिभिजनमा देखेको हो। यसरी लिएर 17 + 2 सामान्य नैतिकता भएको मान्छेले पनि यति कुरा गर्दैन क्या, गर्दैन। म यसलाई टिप्पणी पनि गर्दैन। जसको तपाईँ एक लोटा लिएर जाने अनि गाग्रोभरि पानी ल्याउन खोज्ने सम्भव छ? लोटा लगेपछि त लोटैभरि मात्रै आउँछ नि, त्यहाँभन्दा बढ्ता पानी आउँदैन नि त। जसको जे हैसियत हो त्यही हैसियत प्रदर्शन गर्ने कुराहरू हुन्छ। हैसियत चाहिँ यत्रै छ अनि यति ठुलो अपेक्षा गरेर हुन्छ। तपाईँसँग अर्को कुरा गर्दैछु, तपाईँ अघि पनि भन्दै हुन्थ्यो, सायद तपाईँले अघि गर्ने दौरानमा जनयुद्ध दिवसको, भोलि जनयुद्ध दिवस,
जनयुद्ध दिवसको बारेमा तपाईँसँग कुरा गर्न चाहन्छु। भोलिबाटै तपाईँको पार्टीको विधान अधिवेशन सुरु हुँदैछ।
यस
माओवादीको केन्द्रीय समितिको बैठकको निष्कर्ष के हो?
माओवादीको आजको केन्द्रीय समितिको बैठकले हामीले 3+1 4 महिनाको अभियान सञ्चालन गऱ्यौँ देशभरि। एकै दिन सुरुवात गर्ने भनेर भदौको 16 गतेदेखि यो अभियानको सुरुवात गऱ्यौँ र पुसको 16 गते गएर अभियानलाई हामीले यो चरणको अभियान अन्त्य गऱ्यौँ। यसको रिभ्यू गऱ्यौँ, हामीले यसबाट के पायौँ, उपलब्धि भयो कि अनुपलब्धि भयो कि के के भयो त, आम नेता कार्यकर्ता जनताको बिचमा गए कि गएनन्, खटिए खटिएनन्, उनीहरूले जिम्मेवारी निर्वाह गरे कि गरेनन्, जनताले के रेस्पोन्स गरे, जनताका विभिन्न तह र तबकाहरूले सङ्गठनहरू कस्ता छन् के छन्, यी सबै कुराहरूको यो अभियानको दौरानमा हामीले चाहिँ नि सबै सर्वे मात्रै गरेनौँ, यसको पुनर्निर्माण गर्ने अभियानमा पनि लाग्यौँ। जनतासँग हाम्रो आजको आवश्यकता के हो, पार्टीले के गरिरहेको छ, सरकार, सदन, सडक आदि चिजमा पार्टीले के गरिरहेको छ, सबै कुराहरू गरिसकेपछि त्यसको हामीले समीक्षा जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा पनि हामीले समीक्षा गर्दै आयौँ र केन्द्रीय समितिले एकमुष्ट समीक्षा गर्ने काम हामीले सार रूपमा यो अभियानले पार्टीलाई फाइदा पुगेको छ र पार्टीले एउटा नयाँ सोचका साथ अगाडि जाने शिक्षा प्राप्त गरेको छ भनेर हामीले त्यही निष्कर्ष निकालेका छौँ। त्यसमा काम गर्ने र नगर्ने छुट्याउने
तर नेतृत्वको लागि विधि प्रक्रिया मापदण्ड चाहियो होला। माओवादीमा कहिल्यै चुनाव हुँदैन, निर्वाचन हुँदैन, के के प्रथा छ माओवादीमा?
है, त्यो तपाईँलाई थाहै छैन, चुनाव देख्दै देख्नु भएको छैन। अब हाम्रो विधान अधिवेशन अब भोलिदेखि सुरु हुन्छ, त्यो विधान अधिवेशनमा विधान भ्याउँछ है।
भनेपछि अब होला, तर यहाँभन्दा पहिला त कहिले पनि माओवादीमा अध्यक्षको लागि चुनाव भएन, तपाईँको सचिव पदको लागि चुनाव भएन।
अब अर्को कुरा म भन्दैछु, एउटा कुरा तपाईँले सुन्नु न, म एउटा कुरा के गर्दैछु भने मैले नै आफैले भन्नुपर्ने स्थिति भयो। यी भोलि जनयुद्ध दिवस, त्यही जनयुद्धले हिंसा पनि गर्यो, त्यही जनयुद्धले शान्ति प्रक्रियामा मुलुकलाई आज नयाँ रूपान्तरणको दिशामा ल्यायो। बेसिकली त्यही हो। अघिल्लो पटक सरकारले जनयुद्ध दिवस छुट्टी गर्ने निर्णय गरेको थियो र प्रदेश सरकारले, मधेस प्रदेशको प्रदेश सरकारले पनि छुट्टी गर्ने त्यो 2 वर्षदेखि उसले त्यो अभियान चाल्यो। कसैले मुद्दा सर्वोच्च अदालतमा रिट दियो, माओवादीले जनयुद्ध दिवस मनाएकोमा यो रोक्नु पर्यो भनेर गर्यो। सर्वोच्च अदालतले हुँदैन जनयुद्ध दिवस सरकारले मनाउनु हुँदैन भन्यो। यो राजनीतिक मुद्दामा राजनीतिक निर्णय गर्ने कुरामा अदालतले हस्तक्षेप गर्ने हो? होइन नि। यो त पार्टीको र सरकारको आन्तरिक मामला हो। यो सरकारले के निर्णय गर्छ सरकारलाई दिनुपर्छ।
तर जनयुद्ध दिवसको दिनलाई हिंसा दिवस मनाउनु पर्छ भनेर केपी शर्माले भन्नुभयो होइन गत वर्ष हिंसा दिवस।
सुन्नुहोस्, अब म अर्को भन्छु, होइन, केपीले मनाउने अरू कसैले मनाउने अलग कुराहरू छ। आज परिवर्तन त्यो जनयुद्ध नभएको भए यो परिवर्तन सम्भव थिएन, सङ्घीयता थिएन।
तर तपाईँहरूले हिंसा गरेर आएको परिवर्तन हो नि त,
हाय तेरे हिंसा नभइकन परिवर्तन, तपाईँ खेत खन्ने बेलामा, तपाईँले खेती गर्ने बेलामा माटो नखनिकन अनि खेती हुन्छ?
जनताको हत्या गरेर आएको परिवर्तन हो नि त।
माटो त खन्नै पर्यो, त्यो धरातल त उप्काउनै परेको। समाज व्यवस्था अस्तव्यस्त भइरहेको बेलामा सङ्घर्षका बाटाहरू विभिन्न तिनवटा बाटा हुन्छन्। एउटा बाटो युद्ध हुन्छ, एउटा बाटो सत्याग्रह हुन्छ, एउटा बाटो निर्वाचनको बाटोबाट हुन्छ। अब दुईटै बाटा विफल भएपछि मान्छेले युद्धको बाटो रहेछ। विद्रोह भनेको अर्को विकल्पको बाटो हो। त्यो विकल्प बाटोको रूपमा हिजोको समाज व्यवस्थामा देखा परेका विकृतिहरूको विरुद्धमा गएको थियो। अर्को कुरा म के भन्छु भने सर्वोच्च अदालतले, मैले यो भनिरहेको छु, सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यो राजनीतिक पार्टी र राज सरकारको दैनन्दिनी मामलामा हस्तक्षेप किन त्यो विषयमा मिल्दैन।
अदालतले निर्णय गर्न मिल्दैन।
त्यो विषयमा किन मिल्दैन?
जनयुद्ध दिवसलाई किन मान्यता दिने?
किन मिल्दैन? ल अर्को भन्छु म, ल पृथ्वीनारायण शाहको जन्मदिन मनाउनु हुँदैन भनेर कसैले रिट हाल्यो भने के गर्छ? के भन्नुहुन्छ तपाईँ? कसैले रिट हालिदियो पृथ्वीनारायण शाहको जन्मदिवसको सन्दर्भमा त माओवादी जनयुद्धले यो सामाजिक आर्थिक परिवर्तन के अरे अहिलेको राजनीतिक परिवर्तन गरायो।
होइन, पृथ्वीनारायण शाह भने त देशको एकीकरण गर्ने एकीकरणकर्ता हो नि त,
माओवादी अहिलेको परिवर्तनको मुख्य वाहक हो नि त।
तर माओवादीको हो नि त जनयुद्ध दिवस भनेको, देशको होइन, देशको साझा युद्ध थिएन नि त, माओवादीको थियो नि त युद्ध त।
त्यही त भने माओवादीले गर्यो अहिलेको परिवर्तनको फल। त्यसैले त यो समाज परिवर्तनको निम्ति एउटा सङ्घर्षको बाटो रहेछ। यति हेरौँ न, भयो होला ज्यादती, त्यो पनि म मान्दछु, भयो होला।
हत्या हिंसा भयो, जनतालाई तपाईँले मार्नुभयो, निर्दोष जनतालाई।
पृथ्वीनारायण शाहले मान्छे मारेन? एक करोड बेलामा मान्छे मारे हो किन? मारे हो किन? युद्ध लडे हो किन? नाक काटिदिएको हो किन? काठमाडौँमा चाहिँ पर्व मनाइरहेको बेलामा यहाँ हस्तक्षेप गरे हो किन? इन्द्रजात्राको पर्व मनाइरहेको बेलामा एकाएक हमला गरेर यहाँ मारे हो किन? हो नि त। त्यति बेला युद्ध लडेन, लडे हो किन? अनि हामीले यहाँ हेर्नु पऱ्यो नि त। अनि ऊ चाहिँ राज्य सत्ता, राजा ठुलो सम्राट बन्नका निम्ति पृथ्वीनारायण शाहको गरेको कुरा राज्य एकीकरण, सामन्तवादी राजसत्तालाई पल्टाएर जनताको लोकतन्त्र ल्याउनका निम्ति चलेकोलाई चाहिँ अपराध भनेर मात्रै भन्ने सम्भव छ? यसरी हेर्ने हो कि हामीले कम्पेरेटिभली हेर्नुपर्छ, तुलनात्मक ढङ्गले।
तर पार्टीहरूको भनाइ जनयुद्ध दिवस माओवादीले मात्र मनाउने हो, देशले मनाउने होइन, सरकारले मनाउने होइन, सरकारले सार्वजनिक बिदा दिने होइन।
त्यसैले सर्वोच्च अदालतले त्यो कुरामा हात हाल्नु हुँदैन भने हो, हुँदैन थियो। मैले उदाहरण दिएँ, पृथ्वीनारायण शाहको जन्मदिन नमनाउने भनेर कसैले सर्वोच्चमा रिट दियो भने त्यसमा सर्वोच्चले के मापदण्ड अपनाउने? बा अरू कुनै जन्मदिन रामको कृष्णाष्टमी के अरे राम जन्म के अरे के छ, रामको जन्मदिन मनाउने छ नि त, रामनवमी हुँदैन, बिदा दिनु हुँदैन भन्यो भने सर्वोच्चले के भन्ने? कृष्णाष्टमी बिदा दिनु हुँदैन किनभने हिन्दूहरूको मात्र, यहाँ त मुस्लिम बुद्धिस्ट अरू पनि छन्, तिनीहरूलाई किन लाद्ने भनेर भन्यो भने के हुने? किन त भन्दाखेरि कृष्ण अष्टमी भनेर त हिन्दूहरूले मात्रै मनाउने भयो नि त, यहाँ मुस्लिमले त मनाउने भएनन्। जसरी माओवादीको मात्रै भन्नुभयो नि तपाईँले, यो त हिन्दूहरूको मात्रै हुने भयो होइन? दसैँमा बिदा 7 दिन बिदा किन दिने? हिन्दूहरूको चाड हो है। ईदमा एक दिन मात्रै दिने होइन, बुद्ध जयन्तीमा एक दिन दिने, अनि बुद्ध जयन्तीको दिन एक दिन, अनि दशरथले उ गरेकोमा दसैँको चाहिँ 7 दिन किन? यी क्वेसनहरू उठ्छन्। त्यस कारणले यस्ता मामलामा सामाजिक यस्ता मामलामा राजनैतिक यी निर्णय गर्ने मामलामा अदालतले न्यायको कुरामा गर्नुपर्दछ।
दसैँ त राष्ट्रिय पर्व हो नि त।
अदालतले यस्तामा हस्तक्षेप गर्यो भने अदालत पक्षपाती भएको ठहर छ। यो हो मेरो भनाइ।
तर आजको दिनमा चाहिँ तपाईँले जनयुद्ध दिवसको जसरी बखान गरेर रटान गरिरहनु भएको छ नि, जनयुद्ध दिवस भनेको यो साझा दिवस होइन क्या, एउटा पार्टीले आफ्नो राजनीतिक इन्ट्रेस्टको लागि गरेको हत्या हो, त हिंसात्मक आन्दोलन हो।
म कुनै पनि रटान गर्दिनँ, कुनै पनि रटान। ए पृथ्वीनारायण शाह ल ल साझा छैन, कृष्णाष्टमी साझा हो, रामनवमी साझा हो, बुद्धिस्टहरूले मनाउँछन्।
मुस्लिमहरूले मनाउँछन्, जैनहरूले मनाउँछन्, सिखहरूले मनाउँछन्, बा के अरे मुमुन्द के किराँतहरूको चाहिँ नि धर्मग्रन्थ छ, तिनीहरूले मनाउँछन्, दसैँ मनाउँछन्, तामाङहरूले दसैँ मनाउँछन्, है जनजातिहरूले दसैँ मनाउँछन्, मनाउँदैनन् नि। अनि उनीहरूको दसैँ उनीहरूले नमनाउने चिजमा हामीले बलजफ्ती गर्ने होइन।
तर कतिपय पालिकाले त मनाउनु भन्ने घोषणा गरिसक्यो, 11वटा पालिका तपाईँको पार्टीले जितेको ठाउँमा त।
त्यो पार्टीले त्यही त पार्टीकाले गरे। हामीले हाम्रो देशमा धार्मिक सहिष्णुता छ, एक अर्काका धर्मप्रति सम्मानजनक ढङ्गले, एक अर्काका विश्वासप्रति सम्मानजनक ढङ्गले सहकार्यमा जाने, बसिदिने, गरिदिने, खाइदिने आदि इत्यादि गर्छन्। त्यो त राम्रो सौहार्दपूर्ण वातावरणको कुरो हो। तर यसलाई लिएर गिजोल दिने काम गर्नु हुँदैन भन्ने मान्यता अन्तर्गत मात्रै हो। मैले अरू कुराहरू, म जनयुद्ध लडेको होइन, तर जनयुद्धमा जे बलिदान भयो त्यो बलिदान नभएको यो परिवर्तन सम्भव थिएन भन्ने पनि हुँ। फेरि त्यही बलिदानले आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्नका निम्ति मद्दत गरेको, हामीले संविधान, नयाँ संविधान बनाउन सम्भव भएको हो।
तर कतिपयको भनाइ के छ, अब माओवादी केन्द्रभित्रको कुरा गर्दा, पार्टीको कुरा गर्दाखेरि अहिलेको अवस्थामा अहिलेको विचारले अहिलेको चाहिँ नेतृत्वले अब माओवादीले हाँक्न सक्दैन।
त्यो त यस्तो हुन्छ, हेर्नुहोस्, होइन मैले बुझियो, तपाईँले भन्नु खोजे बुझिहालेँ।
माओवादी असफल भयो, माओवाद असफल भयो।
जिन्दगीभरि सधैँभरि एउटै नेतृत्व भइरहन्छ र?
तर प्रचण्डको विकल्प छ?
सुन्नु न, पाउनु न,
निर्विकल्प होइन प्रचण्ड आज तपाईँको पार्टीमा।
म बताउँदैछु, त्यसमा धन्दा नमान्नुहोस् न। हर मान्छे, तपाईँले यो संसारको जुन साम्राज्य चलाउनु भएको छ, जिन्दगीभरि सधैँ तपाईँको हुन्छ यो? हुन्न। एउटा समयमा तपाईँ पनि रिटायर्ड हुन्छ र अर्कोलाई हस्तान्तरण गर्नुहुन्छ। हस्तान्तरण गर्दा तपाईँले चलाए जसरी चलाउँछ भन्ने ग्यारेन्टी छ? तपाईँको छोराले पनि चलाउँदैन तपाईँको छोरा जस्तै, तपाईँको श्रीमतीले चलाउँदैन, किनभने एटिच्युडहरू फरक हुन्छ। त्यस कारण पार्टीमा पनि लिडरसिपहरू फेरिन्छन्, नफेरिने होइन, सधैँभरि चलाउने। नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना गर्ने पुष्पलाल मरेर गए, चारजना थिए, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र तिनी पुष्पलाल नरबहादुर के अरे उहाँहरू चाहिँ नि निरञ्जन गोविन्द वैद्य, उहाँहरू मरेर जानुभयो। पार्टी त आयो त फेरि। केशरजङ रायमाझी 2014 सालमा दोस्रो महाधिवेशनको पार्टीको जेनरल सेक्रेटरी हुनुभयो। 70 सालमा राजाले टेकओभर गर्दाखेरि उहाँले राजालाई साथ दिनुभयो, पार्टीबाट फ्याँकिनुभयो। फेरि पुष्पलाल आउनुभयो, तुलसीलाल आउनुभयो, मोहन विक्रमजी आउनुभयो, अहिले पनि हुनुहुन्छ, निर्मल लामा आउनुभयो। यो जेनेरेसन पछाडि जेनेरेसन उत्तराधिकार, आन्दोलनको उत्तराधिकार भन्ने कुरो। त्यस कारणले आन्दोलनको उत्तराधिकार प्रचण्डको पछाडि पनि आन्दोलनको उत्तराधिकार हुन्छ। सिचुएसन एउटै हुँदैन। 2006 सालमा पार्टी स्थापना गर्ने बेला र आजको तुलना गर्ने भने आनका तान फरक छ। कम्युनिस्ट घोषणापत्र लेख्ने कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सको बेलामा त्यति बेला उनीहरूले प्रविधिको अहिलेको कम्प्युटर युगको कल्पना गरेका थिए होला, सेटेलाइट वारको कल्पना गरेका थिए होला र आज माओको पालासम्म कम्प्युटर आएको थिएन। आज संसार एउटा चोर औँलामा नाचिरहेको छ। त प्रविधिको विकास, क्वान्टम थ्योरीले गति कैयौँ गुणा गति बढाइदिएको छ। यो भने यो विज्ञान र प्रविधिलाई जोड्दै राजनैतिक आन्दोलनलाई अगाडि बढ्ने र त्यसलाई ग्रास्प गरेर विकासको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नतिको दिशामा लैजाने हो। यो दायित्व आजको जेनेरेसनले। त्यस कारणले त्यसलाई हामीले के भनेको छौँ भने त्यसलाई मार्क्सवादभित्र त्यसलाई पनि अटाएर लिएर जानुपर्दछ। त्यसको निम्ति नेतृत्व विकास गर्ने कुराहरू हो।
त्यसो तपाईँको पार्टीभित्र नेतृत्व अब रूपान्तरित हुन्छ, परिवर्तन हुन्छ।
अब जरुर भएन भने नेतृत्व विस्थापित हुन्छ। रूपान्तरणका अर्थ दुईटा तिनवटा कुरामा उठाएको छौँ हामीले। विचारमा विकास, सङ्गठनमा अनुशासन, साङ्गठनिक व्यवस्थापन, संस्कृतिमा उसलाई राम्रो संस्कृति हुनु पर्यो, असल चाल चलन रीति रिवाज, उसका आनी बानी व्यवहार जनताले नकारात्मक रूपमा नहोस् है। अर्को प्लस के हो त भने सङ्गठनमा नेतृत्व गर्ने क्षमता, सृजनात्मक क्षमता, लिडरसिप गर्ने क्षमता सबैमा हुँदैन नि त। कसैको सङ्गठन मात्रै गर्ने क्षमता हुन्छ, कसैको भाषण कला गर्ने क्षमता हुन्छ, कसैलाई सबैलाई संयोजन गर्ने क्षमता हुन्छ। हरेकका क्षमताहरूलाई पार्टीभित्र एकोमोडेट गर्ने, मिलाउने र लिएर जाने।
तर त्यसको गाइडिङ, त्यसको लैजाने, ड्राइभ गर्ने मुख्य फोर्स के हो भने ऊ विचारमा स्पष्ट हुनुपर्छ। म कुन दिशामा जाने हो, कुन दिशामा पार्टीलाई लैजाने हो, मुलुक लैजाने हो भन्ने कुरामा ऊ प्रष्ट हुनुपर्दछ। यो हो।
त्यसो तपाईँको पार्टीको विधान अधिवेशनको निर्णय के के हुन सक्छ ठ्याक्कै भन्नुहोस् त।
अनि निर्णय के हुनसक्छ भनेर मैले फरकास्ट गर्ने होइन। विधान अधिवेशनले हाम्रो एउटा विधान तयार पार्छ। अहिले विधानमा मात्र
होइन, पार्टीको विधानको विशेषता के के छ? 1 2 3।
पार्टीको विधानको विशेषता अहिले हाम्रा ठुला कमिटी छन्। पहिलो कुरो त ठुला कमिटी छ, त्यसलाई अलि साना कमिटी बनाउने, कमिटीको आकार साना क्या, हामी त्यहाँबाट गइरहेका छौँ। पार्टीभित्र अब दण्डहीनतालाई अन्त्य गर्ने, पार्टीको विधान र विधिलाई उल्लङ्घन गर्ने अनि क्षमादान पाइराख्ने, दण्डहीनताको स्थिति हुने, एनार्किजम हुने जुन थियो त्यसलाई रोक्ने, सांस्कृतिक रूपान्तरण। ऊ काम गर्न गएन, जनताको बिचमा काम गर्न गएन, सङ्गठनको काम गर्न गएन भने पदमा बसिरहन पाइँदैन। नेताको वरिपरि घुमेर पद सुरक्षित गर्ने प्रविधिको अन्त्य गर्ने, हैन? र सँगसँगै हामीले आजका चुनौतीहरूको के हो त? आजको चुनौती हाम्रो अगाडि हाम्रो राष्ट्रिय स्वाधीनताको चुनौती छ, त्यसको प्रवर्धन गर्ने, त्यसको रक्षा गर्ने चुनौती राष्ट्रिय स्वाधीनताको। अनि हामी आज उत्पादनमा हामीले समाजवाद हाम्रो संविधानमा छ, समाजवाद आधार तयार पार्ने भन्ने छ संविधानको प्रस्तावना, अर्को एकमा चाहिँ नि संविधानको दुई ठाउँमा लेखिएको छ। त्यो के हो त भने उत्पादनमा जोड देऊ। अब सबै क्षेत्र, उत्पादन भनेको खेती मात्रै होइन, उत्पादन भनेको उद्योग हो, उत्पादन भनेको कल कारखाना हो, पर्यटन हो, जसले आर्थिक उपार्जन गर्नका निम्ति रहेछ त्यहाँ लगाउँ। त्यसको निम्ति हामीले निजी क्षेत्रलाई पनि लैजाने, राज्यको क्षेत्रलाई पनि लैजाने र सहकारीको क्षेत्रलाई पनि लैजाने। सहकारी भनेको साझा उनीहरूको क्षेत्रमा लगेर अनि देशको अर्थतन्त्रलाई माथि उठाउने र समृद्ध नेपाल निर्माण गर्ने। त्यसका निम्ति समाजमा भएका सबै विकृति र विसङ्गतिको विरुद्धमा दृढतापूर्वक लाग्ने, सडक पनि लाग्ने, सदन पनि लाग्ने, सरकार तीन ठाउँबाट हस्तक्षेप बढाउने भन्ने हामीले विधानले त्यो परिकल्पना।
त्यसो एकल नेतृत्वमा जान्छ माओवादी।
अब त्यो चाहिँ हामी छलफलमा छौँ। एकल नेतृत्व वा बहुपदीय, अहिलेसम्म हामीले अभ्यास गरेका छौँ बहुपदीय। नेपाली कम्युनिस्ट आन्दोलनमा कहिले एकल हुँदै आयो, धेरै लामो समय एकल हुँदै आयो, त्यसको पछाडि बहुपदीय छ। अहिले विभिन्न राजनैतिक पार्टीहरूमा पनि बहुपदीय प्रणालीहरू भइरहेका कारणले अहिले नै सायद बहुपदीय प्रणाली हटाउनु उपयुक्त हुन्छ कि हुँदैन। विश्व कम्युनिस्ट आन्दोलनका विभिन्न उदाहरणहरू छन्, जस्तै चिनिया कम्युनिस्ट पार्टीमा बहुपदीय छैन, एउटै महासचिव जेनरल सेक्रेटरी छ है, अरू त्यहाँ स्ट्यान्डिङ कमिटी छ, त्यसपछि पोलिट ब्युरो छ है, त्यो उनीहरू सदस्य हुन्, standing committee member, polit bureau member. अब पदाधिकारीको सिस्टम छैन, एउटा एक पदीय।
त्यसो पदाधिकारीमा चाहिँ निर्वाचन हुन्छ।
अब कसरी जान्छ त्यो त हामीले हाउसलाई छोडिदिन्छौँ र त्यसलाई एउटा डाइरेक्टिभ्स यो दिशामा जाने भन्ने कुरो त प्रस्ताव त हुन्छ।
त्यसमा ठ्याक्कै अध्यक्षमा चाहिँ विकल्प छैन प्रचण्डको अहिले तत्काल।
अहिले हामीले अध्यक्ष अर्को फेर्नुपर्छ भन्ने अनि अहिले मानसिकता बनाएको छैन।
तर बहस त सुरु पनि माओवादीभित्र अब प्रचण्डको विकल्प नखोज्ने।
होइन, बहस भने त हर कोही मान्छे जन्म जन्मान्तर त्यही हुन्छ भन्ने कुरो त होइन नि, सार्वभौम कुरो त होइन नि त्यो।
निर्विकल्प नेता हो त, नारायण श्रेष्ठलाई अध्यक्ष बनाउन सक्नुहुन्छ?
मलाई पात्रका बारेमा नजान्नुहोस् न, को बन्ने
होइन, प्रचण्ड पछि क्या ठ्याक्कै विकल्प नारायण वर्षमान पुन कि जनार्दन शर्मा कि
त्यो त म अहिले कसलाई पार्टीभित्र उत्तराधिकारको घोषणा गर्ने चलन छैन, यस पछाडिको यो उत्तराधिकारी हुन्छ भन्ने होइन, त्यो अहिले कोही पनि उत्तराधिकारीका रूपमा हाम्रो पार्टीले तय गरे पनि छैन।
देव गुरुङ कि तपाईँ कि शक्ति बस्नेत को ठ्याक्कै भन्नुहोस् न।
यो
होइन, प्रचण्ड उत्तराधिकारी को त?
अहिले प्रचण्ड आफै नेतृत्व गरेको बेलामा अर्को उत्तराधिकारी कहाँ बनाएर राख्ने?
को त? कि रेणु दाहाल हो? ठ्याक्कै रेणु दाहालको सम्भावना के छ?
त्यसो गर्यो भने होइन,
प्रचण्डको उत्तराधिकारीको कुरा
एकजना कुनै पनि व्यक्ति यो पार्टीको अध्यक्ष पनि बन्छ, महासचिव बन्न सक्छ, सबै बन्न सक्दछ कुनै पनि व्यक्ति। त्यस कारणले व्यक्तिगत रूपमा को छ को छैन भन्ने प्रश्न होइन।
Thank you so much लीलामणिजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
नमस्कार।
धन्यवाद।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.